फुटबल ग्राउन्ड रहेछ। The Radisson hotel, नोबेलले पनि रहेछ। ठुल्ठुलो होटलहरू रहेछ यहाँ चाहिँ। अब शिलङ सुरु भएको भन्दैछ छोरोले। The Radisson pavilion. खाजिङका जोम्फी। यहाँ चाहिँ यति बेसी पेट्रोल पम्प रहेछ। त्यहाँ एक ठाउँदेखि नेसनल हाइवे सकेर होला यो चाहिँ त्यहाँदेखि यसरी टु लेन हाइवे रहेछ। तर यहाँनिर पनि अब ज्याम चाहिँ पुरा हुन्छ भन्दैछ छोराले। यहाँ ISBT रहेछ, बस टर्मिनस भनौँ न।
शिलङ सिटी सीधा चला जाता है।
ए, शिलङ सिटी यहाँबाट जान्छ अरे। अब हामी चाहिँ यता Red Bus is an official Meghalaya transport अरे। अब हामी चाहिँ यहाँबाट उकालो होटलतर्फ लाग्दैछौँ पाहाडमाथि।
केही भन्नै सक्दैन।
जङ्गलभित्रै यस ग्रिनरी पनि रहेछ यहाँ भित्रभित्र। पाइन रहेछ सबै। हाम्रोतिर चाहिँ पाइन सबै थिनिङ गरिसक्यो, किनभने यसको मुनिपट्टि राम्रो केही उम्रिँदैन भनेर। यहाँ चाहिँ पाइन अझै तर सानो सानो रहेछ।
Mic one.
Symmetry पनि रहेछ, बिचरा क्रिमेट पनि गर्दै रहेछ। कस्तो पाइन फरेस्टको बिचमा। गोल्फ पनि रहेछ यहाँनिर। लोकल मोमो। यहाँ गोल्फ फिल्ड रहेछ, खेल्दा पनि रहेछ केटाकेटीहरू पनि पुरा। दामी रहेछ, यहाँबाट देख्ने रहेछ गोल्फ। पर पर स्यान्ड पिटहरू रहेछ, वाटर बडिज। बेसी त लेडिजहरू रहेछ खेल्दै गरेको गोल्फ। कत्रो ठुलो ग्रासी फिल्ड रहेछ यहाँनिर त। आम्मामामा, त्यो अहिलेको गोल्फ कोर्स रहेछ यो चाहिँ, यत्रो परदेखि यहाँसम्म। अनि साँच्ची नै लेडिजै मात्रै देखेँ मैले गोल्फ खेल्दै गरेको चाहिँ। कस्तो मजाको यहाँनिर पनि दुईपट्टि रुखहरू ग्रो गरेर बाटो कभर्ड क्यानोपी जस्तो रहेछ यी मजाले। सुँगुर चाहिँ फेमस रहेछ यहाँ चाहिँ। बजार बिचमा पनि यहाँ चाहिँ यसरी सानो सानो कटेजहरू पनि रहेछ। बिल्डिङहरू अझै बनिसकेको छैन रहेछ, छ तर अब हाम्रो सिक्किमको जस्तो बिल्डिङै बिल्डिङ मात्रै यो त अब छैन रहेछ। एकछिन है त।
बाटो पनि धरमशाला जस्तै त।
त्यही त, यो त बाटो चाहिँ धरमशालाको जस्तै रहेछ साँच्ची नै पर।
सिक्किम का ऐसे ही है क्या रास्ता?
नहीं नहीं, बड़ा है।
बड़ा है ना?
Up and down,
बड़ा है पर बहुत ऊंचा है।
Up and down.
पूरा हिल्स है क्या?
हाँ।
बाटो चाहिँ स्टिप स्टिप रहेछ यो, मान्छे अगाडि हुत्तिने जत्तिकै।
स्कुल है।
इन्टरनेसनल स्कुल रहेछ यहाँनिर चाहिँ। BDW International School established in 2020। यस्तो सानो सानो चिटिक चिटिक परेको घर रहेछ बजारतिर पनि।
मिरिकहरू जस्तो।
अब भोलि पर्सि यो पनि त्यही होला हाम्रो जस्तै। पहिला हाम्रो पनि त सबै सानो सानो थियो, त्यहाँदेखि डेभलपमेन्ट हुँदा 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 बढेर ऊ माथि त के हो ठुल्ठुलो, त्यो त गभर्मेन्ट क्वार्टर्सहरू हो कि फ्ल्याट, हाउसिङ फ्ल्याट्सहरू हो कि। यहाँनिर चाहिँ भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ। एउटा यहाँ पनि नयाँ कन्स्ट्रक्सन हुँदैछ, तर अहिलेसम्म चाहिँ घर चाहिँ चिटिक चिटिक परेको सानो सानो रहेछ मान्छेहरूको। Old heritage meets new development भनेको जस्तै। यतापट्टि चाहिँ one top of the other यस्तो चाहिँ किन बनाएको होला, त्यो चाहिँ मैले बुझिनँ अलिक। फेरि पहाड चढ्दैछौँ। एउटा कुरा चाहिँ यहाँनिर यत्रो शिलङ आएर बजार पस्यौँ, त्यहाँदेखि अहिले यसरी माथि माथि अब गेस्ट हाउस जाँदैछौँ। तर यहाँनिर चाहिँ होर्डिङ ब्यानर नेताहरूको कहीँ पनि देखिएन अहिलेसम्म चाहिँ, not a single one. सानो पहिलाको जस्तो कटेजहरू रहेछ। अहिले चाहिँ म शिलङको मिडल कटेज भन्नेमा आइपुगेँ। यहाँनिर चाहिँ छोरोले बुक गरेको रहेछ। There is a small garden also. अनि कटेज सकुलेन्ट प्लान्ट्स रहेछ, geranium and lot of flowers. This is basically Airbnb type रहेछ। So this is my room. अब भित्र पस्दा चाहिँ यसरी सिटिङ एरिया रहेछ, सोफा, टिभी, वाइफाई। अनि यहाँनिर चाहिँ किचन। मैले कफी बनाउनुलाई पानी तताइराखेको छु। So what they have provided is यो ह्यान्ड वास र डिसवास, ग्यास, लाइटर, चियापत्ती, चिया, कफी, मिल्क पाउडर अनि यसरी क्रकरी, कटलेरी पनि छ कि यहाँ यी सबै रहेछ, cutlery, masalas, knives. So I need a spoon. म कफी मात्रै पिउँछु। यहाँ के छ हेरौँ है त। ग्यास रहेछ यहाँ। Oh, mixer grinder is also there. Pots and pans, rice cooker, toaster. यहाँ चाहिँ केही छैन रहेछ। एकछिन पर्खिनुहोस् है। यहाँनिर हटकेस, आइस उयो भाँडाहरू अझै रहेछ यहाँनिर। अनि यहाँनिर चाहिँ फ्रिज, यहाँनिर dining table. This is my bed. अनि शिलङ पनि चिसै हुन्छ भनेर यो फ्यान, कबर्ड, ड्रेसर। अनि यहाँनिर चाहिँ वासरुम, कमोड, सानो सार रहेछ। अनि कर्टन, अनि गिजरको यहाँ रहेछ, अन गरिरहेको छु नुहाउनुलाई। Very nice. एयरबिएनबीको एपमा पनि छ अरे उहाँ, तर यो ठाउँमा चाहिँ पहिला पनि छोरो आएर बसेकोले गर्दाखेरि चाहिँ उसले चाहिँ मालिकसँग कुरा गरेर मिलाएको रहेछ। So this is going to my home for the next 4-5 days at Shillong. यहाँ एउटा कटेज रहेछ, त्यहाँदेखि यहाँ यी फुल फुल फुलेको कटेज, हाइड्रेन्जिया, यो चाहिँ निम्बु अमिलो छ अरे भन्नुहुँदै थियो। हाइड्रेन्जियाहरू रहेछ, क्यालेन्डुला, अघि भनेको जस्तै प्लान्ट्स, पाइन ट्री।
बुढो बुढो पाइन ट्रीहरू रहेछ। त्यहाँदेखि यहाँ अर्को रुम, फ्लावर्स, त्योबाट चाहिँ मेन एन्ट्री, यहाँनिर सिटिङ एरिया। यहाँ चाहिँ म किन आएको भन्दाखेरि चाहिँ यहाँ यो लेडी स्लिपर रहेछ क्या, त्योले फोटो। ए, मेरो पनि आमाकोमा फुलिरहेको होला। यतातिर पनि गार्डन रहेछ। यो ज्यास्मिन पनि रहेछ, मेरोमा कस्तो राम्रो फुलिरहेको छ। यो कस्तो रङको चाहिँ ज्यास्मिन त होइन रहेछ, तर looks like jasmine only. Look at the sky. त्यहाँ पनि सानो गार्डन बस्ने एरियाहरू भएको रहेछ। यता पनि शिलङभित्र बजारमा अब it's a nice place. गाडी आफै कुदाएर हामीले चाहिँ यहाँ पार्किङ पनि रहेछ यी यत्रो। ए,